त्यो नाम बिगारिरहँदा अलिकति चित्त दुख्छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
यसो हो, जुन मैले हजुरले भन्न खोजेँ मैले बुझेँ र यहाँले के भन्दाखेरिमा कौरा अथवा कान्रा, चुड्का, कौडा जुन छ नि, यो नामहरू बिगारिरहेको छ।
हजुर
यसरी नाम बिगार्नु हुँदैन।
हजुर। यो
किताबमा लेखिएको जुन अक्षर पढ्छ नि, किताबमा लेखेको कसरी त्यो लेख्दै गर्दा कौडा लेख्यो, उसले सोच्यो कि ए कौडा भन्दो रहेछ भनेर उसले कौडा भन्दै गयो। अब किताबमा लेखेको कान्रा लेखेको देख्यो, ए कान्रा भन्दै अब गयो होइन। साबित त के हो त, हिजोको पुस्तामा के थियो र त्यो शब्द थियो, त्यो सब हामीले छोड्नु हुँदैन। मुख्य
कार्यक्रम लोक साङ्गीतिक संसारमा हामी सांस्कृतिकविद, एउटा भाषाविद, मातृभाषालाई अगाडि बढाइरहनुभएका गण्डकी अञ्चलका उपाध्यक्ष हाम्रो खड्का पामी आले मगरसँग हामी भलाकुसारी गर्न गइरहेको छ। विशेष गरी म कौराको बारेमा हामी हाम्रो खड्का सरसँग भलाकुसारी गर्नेछौँ। यो पनि हामी कौरा मगरको हो भनेर अहिलेसम्म मगरले दाबी गरिरहँदा हो कि होइन, उहाँ धेरै अगाडिदेखि नै पत्र पत्रिका विभिन्न किताबहरूसँग सम्बन्धित हुनुहुन्छ र विशेष गरी कौरासँग पनि उहाँ 48-49 सालदेखि नै एउटा पत्रिकामा पत्रकार भएर, संवाददाता भएर, किताबमा पनि संवाददाता भएर उहाँले एउटा भूमिका खेलिरहनु भएको छ। उहाँलाई म हाम्रो कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई विशेष गरी आफ्नो जन्म, आफ्नो परिचय कसरी दिनुहुन्छ म यहाँलाई
हस्, धन्यवाद। मेरो नाम खड्क बहादुर आले मगर र अहिले सबैले खड्का पामी आले भनेर चिन्छ।
हजुर,
मेरो घर साबिक कोटा गाविस वार्ड नम्बर 7, हाल चाहिँ देवघाट गाउँपालिकाको वार्ड नम्बर 2 जमडाँडा भन्ने ठाउँमा हो। र मेरो जन्म 2028 साल वैशाख 4 गते भएको। अहिले उमेरले लगभग 5 दशक पार गरिसक्यो, 53-54 वर्ष पुगिसक्यो होला। र यसरी नै हो, म शिक्षण पेसामा रहेँ। शिक्षण पेसा आउनुभन्दा अगाडि यो मिडिया क्षेत्रमा पनि केही काम गरेँ र यो कलम समाउने काम चाहिँ जो विद्यार्थी कालदेखि नै गरेको र पछि क्याम्पस पढ्दै गर्दाखेरि यो संस्कृति सम्बन्धी, भाषा सम्बन्धी मलाई प्यारो लाग्थ्यो, मैले कलम सम्बन्धी गर्थेँ।
कौरालाई कसरी परिभाषित गर्नुहुन्छ यहाँको विचारमा?
हो, कौरा भनेको यो विशेष गरी मगर जातिको एउटा चाहिँ पहिचान हो, एउटा संस्कृति हो।
हजुर
यो कौराको बारेमा कुरा गर्दै गर्दा चाहिँ म सानोदेखि बच्चै हुँदादेखि कौरा मैले सुनेको देखेको। मेरो हजुरआमा 2062 साल को वैशाख 29 गते बित्नु, उहाँको लगभग 79 वर्षमा बित्नुभयो। उहाँ संस्कृतिविद हुनुहुन्थ्यो। उहाँले यो कौराको बारेमा धेरै भन्नुहुन्थ्यो र त्यही बेलादेखि यो जागरण भएर मैले कौराको बारेमाहरू लेखहरू पनि लेखेँ र अनुसन्धान गरेँ। र मैले जुन हाम्रो तनहुँको विभिन्न ठाउँमा घुमेर त्यहाँका जुन बुझ्दा खेल्दा हेर्दाखेरिमा आफू पनि सहभागी भएर गर्दाखेरिमा तनहुँको धेरै ठाउँमा कौरा नचाएको जुन भेटेँ देखेँ र कौरा कसरी नचाउने, कहिलेबाट सुरुवात गर्ने भन्ने बारेमा खोज अनुसन्धान गर्दै गर्दाखेरिमा चाहिँ नि कौरा त्यति बेला चाहिँ नि यो भुइँयार पूर्णिमाबाट सुरुवात हुने कौरा, भुइँयार पूर्णिमा गर्छ जुन मगरहरूले, भुइँयार पूर्णिमा गरिसकेपछि कौरा सुरु हुने र असार पूर्णिमाबाट कौरा सेलाउने जुन प्रचलन थियो।
हजुर। सुरुवात गर्दा मङ्सिरको भुइँया पूर्णिमा अथवा
मङ्सिर होइन, यो भुइँयार पूर्णिमा भनेको चैतमा, चैत अथवा फागुनमा।
चैतको अभाव, त्यो सुरुवात गर्दा कसरी गरिन्छ यहाँलाई याद?
यसो हुन्छ, जब यो एउटा थानी मानीको रूपमा मान्ने मगरहरूको विशेष एउटा चाहिँ नि देउता हो भुइँयार भन्ने, जो यो अन्न बालीको एउटा दाताको रूपमा मानिन्छ।
हजुर
त्यो अब अन्न बाली लाउने भन्दा अगाडि पूजा गर्ने एउटा भुइँयार पूर्णिमा, भुइँयार पूर्णिमा सकिएपछि कौरा सुरु गर्ने, कौरा झिक्ने चलन थियो।
हजुर।
र अहिले त अलिक बाह्र मासे भएको छ। त्यति बेला त्यस्तो थिएन। कौरा त्यति बेला चाहिँ नि भुइँयार पूर्णिमादेखि आषाढ पूर्णिमासम्म हुन्थ्यो। त्यो पछि आषाढ पूर्णिमापछि यो बजाउनु हुँदैन, के भन्थ्यो भने ढडाङ रुँदा माछानी बाबुको रुडिराले मलमासराले भन्थ्यो। त्यति बेला आषाढ पूर्णिमापछि चाहिँ नि कुनै पनि मादलहरू अथवा यस्तो खैँजडीहरू बजाउनु पाउँथेन भने जन्माष्टमीपछि फेरि उसको सिजन आउँथ्यो, झाब्रेको सिजन आउँथ्यो।
झाम्रे। हजुर
झाब्रेको सिजन आउँथ्यो। झाब्रेको सिजन श्री पञ्चमीबाट यो कौराभन्दा अगाडि जुनबाट श्री पञ्चमीबाट फेरि झाब्रे सेलाउँथ्यो।
हजुर
त्यो झाब्रेको सिजनमा फेरि नाचरी यो सौराटी नचाउँथ्यो।
त्यो सिजनल हुन्थ्यो। सिजनभन्दा बेगर कौराको सिजन कौरा, झाम्रेको सिजन झाम्रे नचाउँथ्यो। यो छ्यासमिसी गरेर नचाउन पाउँथेन, त्यति बेला गाली गर्थ्यो, त्यस्तो त्यो थियो। र अहिले
जे होस्, मैले पनि थाहा पाउँदा मेरो बाबुबाजेको बेलामा, हामी नाच्ने बेलामा पनि तपाईँभन्दा म धेरै पछिल्लो पुस्ता हो, तर पनि मैले थाहा पाउँदा त हाम्रो बुवा बाजेहरूले त गाली गर्नुहुन्थ्यो। अब कुनै केटा मान्छेहरूले खैँजडी बजाउन थाल्यो भने तिमीहरूलाई रुरी बोलाउने भनेर लौरोले लखटेको थाहा छ होइन। यो कौरालाई चाहिँ के अरे कसरी हामी कसरी नाचिन्छ, को को नाच्न मिल्छ होइन, केटीहरू को को, विशेष गरी त मैले थाहा पाएअनुसार चाहिँ कन्या केटीहरू नाच्नुपर्छ, केटाहरू त जसले नचाउँदा नि हुन्छ भन्ने यो सुन्दै आएको हो र देख्दै आएको पनि हो। तर योभन्दा अगाडिको पुस्ता, तपाईँ त मेरो मभन्दा धेरै अगाडिको पुस्ता हुनुहुन्छ, यसको बारेमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी?
ए ल, यस्तो छ। मैले अघि पनि मैले थोरै कुरा निकालेँ, कोट्याएँ। यो कौराको बारेमा म आफूमा स्वयं सहभागी पनि भएँ।
हजुर
म अहिले पनि कौरा नचाउन सक्छु र नचाउँछु पनि।
हजुर
र कौराको बारेमा जुन आफू सहभागी पनि भएर कौराको बारेमा धेरै अनुसन्धान गरेँ।
हजुर
गर्दै गर्दै गर्दाखेरि मैले के भेटाएँ भने कौरा चाहिँ त्यति बेला जुन मैले अघि नै भने कौरा चाहिँ सिजनल हुन्छ, जो भुइँयार पूर्णिमादेखि असार पूर्णिमासम्म, कतै कतै माघे संक्रान्तिबाट पनि साउन संक्रान्तिसम्म नचाएको पनि भेटिन्छ। यो पछिल्लो क्रममा विशेष गरी तनहुँको त्यो भेगमा चाहिँ, हाम्रो कछार भेगमा चाहिँ भुइँयार पूर्णिमादेखि असार पूर्णिमासम्म कौरा नचाइन्थ्यो।
हजुर
र त्यति बेला यो कौरा कसले नाच्ने भन्ने बारेमा चाहिँ नि कौरा चाहिँ नि तपाईँको कन्या केटीहरूले पनि नाच्ने जुन चलन थियो।
हजुर
र मैले यो बारेमा मेरो आफ्नो यो कौरा बारेमा एउटा जुन मैले लेख 2049 मा मैले त्यो लेख लेखेर यो 50 सालको वैशाखकोमा यो लाफा पत्रिका वर्षकै अङ्क 4 मेरो लेख प्रकाशित छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
हजुर
र त्यसमा मैले त्यहाँदेखि मेरो अनुसन्धानबाट त्यो मैले लेखेको छु। त्यो कौरा चाहिँ तपाईँको त्यहाँ के भन्छ अरे, कौरा चाहिँ तपाईँको यो कन्या केटीले नाच्ने र यो अरू यो केटाहरूको उमेर नचाहिने, जो यो चाहे सानो होस् चाहे बुढा होस् जो पनि नाच्न मिल्ने, तर कन्या केटीहरू चाहिँ कन्या केटीहरू पनि नाच्ने जुन चलन थियो।
हजुर
र त्यसैले त्यही सन्दर्भमा यो हाम्रो डाक्टर केशरजंग बरालले जुन लेख्नु भएको थियो, उहाँले त स्रोत ग्रन्थको लागि उहाँ लेख्नु भएको यो 2049 सालमा होला सायद।
हजुर हजुर।
उहाँले पनि के लेख्नु भएको छ भन्दाखेरि कौरा भनेको यो पाल्पा यो हाम्रो तनहुँ र नवलपरासी भेगमा नचाउने नाच हो। यो चाहिँ करुवा भनेको चाहिँ करुवा, यो भर्खरका कन्या केटी विवाह नभएका भर्खर कुमारी केटीहरू नाच्ने भएकोले करुवा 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 भन्दा कौरा भनेको उहाँको करुवाको अर्थ भयो कन्या केटी जो विवाह नभएको भर्खरको कन्या केटी भन्ने उहाँको जुन छ होइन, त्यसै उहाँले भन्नुभएको छ।
कटुवाको अर्थ कन्या केटी
तर त्यो करुवा मैले पनि आफ्नो परिभाषा त्यहाँ लेखेको छु। मैले चाहिँ त्यसमा त्यो कुर्रा शब्दबाट मगर भाषामा यो कौरा नाच्दै गर्दाखेरिमा बिचबिचमा तालमा निस्केर हुर्रे कुर्रे कुर्रा भनेर निस्किने, बिचबिचमा कुर्रे कुर्रा निस्केर केटाहरू नाच्न निस्किने जुन चलन छ नि, त्यसैले चाहिँ नि त्यहीबाट कौरा भएको भने त्यो आफ्नो जुन परिभाषा त्यो किताबमा त्यो लेखमा मैले लेखेको छु।
मगर हजुर
र अहिले त केटाहरू सुरुबाट अन्त्यसम्म नाच्ने देखिन्छ, तर त्यति बेला के थियो भनेदेखि हामीले हाम्रो पालामासम्म त्यति बेलासम्म तपाईँ केटाहरू चाहिँ नाच्ने र केटाहरूको जुन यो चरण मारेर अर्को दोस्रो चरण मात्रै भाउ लाउँदै आँखाको साँटो मार्दै अब कुर्रै कुर्रा भनेर निस्किने अभिनय गर्ने चलन थियो।
अभिनय भाउ लगाएर आँखाको सनको विभिन्न एक्टिङ गर्न थालेपछि पछाडिबाट केटाहरूले उल्काएर कुर्रै कुर्र भन्ने
हो गरेर उल्काएर गएपछि चाहिँ होऱ्यो भनेपछि ढकाल्ने उताबाट चाहिँ सान लाउँदै भाउ लाउँदै बोलाउने, त्यसलाई कुर्रै कुरा नाचेको थियो।
त्यो पनि हो। फेरि कौरा मचाउँदाखेरि जोस आएर कुर्रै कुर्रा भन्ने पनि हो कि जस्तो पनि लाग्छ।
हो हो हो
फेरि त्यो पछि परिभाषा त व्यक्ति आफै आफैले आफ्नो आफ्नो तरिकाले परिभाषित गरेको छ, तर खास चाहिँ अहिले मैले चलन चल्तीमा सुन्दै आएको, अहिले धेरै पछिल्लो पुस्ता आएर हाम्रो पुस्तामा चाहिँ कतिले चाहिँ कौरालाई कौरा होइन कान्द्रा कान्द्रा भन्ने पनि परिभाषित गर्नुभएको छ। यो विशेष गरी यामबहादुर थापा मगरजीले हो, आले मगरजीले हो क्या, त्यसरी परिभाषित गर्नुभएको छ।
आले मगर
त्योभन्दा अगाडिको पुस्ताहरू त अझै त्योभन्दा अगाडि त तपाईँहरूले केशरजंग बराल र तपाईँले 2049 सालमा पत्रिकामा काम गरिरहनु भएको रहेछ, अनि केशरजंग बराल अझै तपाईँभन्दा अगाडि अघिल्लो पुस्ता हुनुहुँदो रहेछ होइन।
हो हो हो।
खास चाहिँ पत्र पत्रिकामा छाप्ने चाहिँ
यसो छ, हजुरले भन्नु खोजेको कुरा मैले बुझिहालेँ।
हजुर
र त्यति बेला अहिले पनि केही हाम्रा त्यति बेला के बुढाहरू जो संस्कृतिमा त्यो कौरामा नाच्ने गाउने जुन बुढाहरू अहिले पनि जीवित छन्, जो अहिले 70-80 वर्षका छन्, उहाँहरूसँग गएर बुझ्नुहोस् कौराले के भनिन्छ भन्ने बारेमा।
हजुर हजुर
उनीहरूको शब्दमा करुवा स्याके भन्छ, करुवा, कौरा पनि भन्दैन, कान्रा त भन्दै भन्दैनन्, करुवा स्याके भन्छ। करुवा स्याकिनु के र करुवा स्याकिनु के र करुवा झिकिनु के भन्ने जुन चलन छ अहिले पनि उनीहरूको मुखबाट करुवा नै आउँछ, करुवा स्याके करुवा स्याके भन्ने आउँछ।
हजुर
र यो पछिल्लो हजुरले जुन निकाल्नुभयो एमबहादुर आलेको एउटा सानो पुस्तक छ होटामाले इटाले भन्नेमा, उहाँले थोरै त्यसमा चाहिँ नि अब कान्रा है भन्जीकोबाट कान्रा है भन्जीकोबाट चाहिँ कान्रा भएको भन्ने कुरो उहाँ छ। ल है कान्चरा है भन्जीको भनेर भन्दा भन्दै करुवा भएको भनेर चाहिँ कान्रा कान्रा कान्राले करुवा भएको भन्ने भन्नुभएको छ।
हजुर।
त्यो उहाँको तर्क हो, त्यो आफ्नै ठाउँमा छ। र अब त्यो तर्क कति कति सङ्गत छ त्यो आफ्नै ठाउँमा छ।
तर पनि
र हामी त्यहाँ चाहिँ नि अहिलेसम्म चाहिँ यो प्रथाजन्य रूपबाट हेर्दा र त्यहाँ अब जुन पहिलेका चाहिँ हाम्रो संस्कृतिविदहरू जो कौरामा सहभागी हुँदै आएको मुखबाट सुन्ने हो भने अहिलेसम्म शब्द करुवा शब्द नै कौरा शब्द कौरा स्याके भन्ने शब्द नै छैन।
हजुर
जहाँ त्यहीँ जानुहोस् कौरा स्याके।
हजुर।
जुन यो पछिल्लो पुस्तामा आएर जुन कान्रा प्रयोग गरिन्छ, कतै कतै चुड्का पनि भनिन्छ।
अहिले त पछि त चुड्का भन्ने शब्द आयो, अनि करुवा पनि आयो होइन।
पछिल्लो आरमा यो चुड्का भनेर पनि आयो भनेर चुड्का भन्ने आयो, र त्यसपछि यो कौडा भन्ने आयो। त्यो कौडा
अहिले झन् विशेष गरेर अहिले अब ठुल्ठुला ठुलो पर्दाकै फिल्महरूमा ओस्कर फिल्महरूले पनि हाम्रो संस्कृतिलाई विशेष गरी तनहुँबाट उत्पत्ति भएको एउटा संस्कृतिलाई नाम बिगारिरहँदा मलाई पनि चित्त दुखेको कुरा हो। कति फिल्महरूमा मैले देखिरहेको छु कौडा भनेर लेखिरहेको छ। संस्कृति त बिगार्न पाउँदैन होइन। फिल्म बनाउनेले पनि, गीत बनाउनेले पनि एउटा संस्कृति बिगारिरहँदा हामीलाई पनि त दुःख लाग्ने कुरा हो।
एकदम बिल्कुल बिल्कुल हो हो
हामीले पनि जहिलेदेखि खुट्टा चाल्न जाने तहिलेदेखि हामी पनि नाच्दै आएको, हाम्रो संस्कृति हामीलाई पनि माया लाग्छ।
हो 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 हो
तर कति फिल्महरूमा कौडा चुड्का भनेर यसरी चुड्का भनेको त एउटा चुड्का भनेको एउटा भगवानको नाम लिएर यो चाहिँ बढी छेत्री बाहुनहरूले अनि त्यो खैँजडी बजाएर ढ्याङ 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 गरेर भगवानको नाम लिएर
फरक हो, चुड्का फरक पाटो हो। हो ब्राह्मण समुदायमा प्रचलित हो हो भजनको रूपमा गाउने।
भजन, जे होस् मैले ब्याचलर थर्ड इयर पढ्ने बेला चुड्काको बारेमा पढेको, त्यो चाहिँ भजनलाई चुड्का चाहिँ भन्दो रहेछ। तर हाम्रो पुस्ताहरूले नबुझेर एउटा कौरालाई पनि अहिले चुड्का अनि एउटा त्यो नाम बिगारिरहँदा अलिकति चित्त दुख्छ। तपाईँहरूले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यसो जुन मैले हजुरले भन्न खोजेँ मैले बुझेँ र यहाँदेखि भन्दाखेरिमा कौरा, कौरा अथवा कान्रा, चुड्का, कौडा जुन छ नि यो नामहरू बिगारिरहेको छ।
हजुर
यसरी नाम बिगार्नु हुँदैन, मेरो भनाइ थियो।
हजुर यो हजुर हजुर
किन भन्दाखेरिमा हाम्रो पहिले सुरुवातमा के थियो, हाम्रो बाबु बाजेले हिजोका जुन पुस्ताले जुन नामबाट नामाकरण गरेको थियो त्यो नामले बिगार्नु राम्रो होइन, त्यो म अपराध भन्छु। किन भन्दाखेरि हाम्रो बाजे बराजुहरूले जे बोलेको थियो उनीहरू प्रथाजन्य थियो, उनीहरू जो उसको बाजे च्याप्जु बाजेले बोलेको थियो त्यही शब्द नै अब बाजे हुँदै बाबा हुँदै हामीसँग आइपुग्यो।
हजुर।
आइपुग्दाखेरिमा जो शब्द त्यो प्रथाजन्य त्यो सत्य हो कि त्यो पछि कसैले लेखेर कसैले त्यो गरेर त्यो भनेको चाहिँ नि त्यो एउटा व्यक्ति विशेषले आफ्नो विचारले आफ्नो लेखाइमा गर्दाखेरिमा शब्दमा त्यो पढ्दा पढ्दै जाँदाखेरि त्यो हुने हो। अहिले चाहिँ किन भन्दाखेरि किताबमा मैले फेरि जोडेँ, म जोड गरेँ, त्यो किताबमा लेखिएको जुन अक्षर पढ्छ नि, किताबमा लेखेको कसैले त्यो लेख्दै गर्दामा कौडा लेख्यो, उसले सोच्यो कि ए कौडा भन्दो रहेछ भनेर उसले कौडा भन्दै गयो।
तर हजुर
अब किताबमा लेखेको कान्रा लेखेको देख्यो, ए कान्रा भन्दै अब ऊ गयो होइन। अब अर्कोमा यो किताबमा कौरा कौरा देख्यो, ए कौरा रहेछ भन्ने गयो। तर वास्तविक त के हो त, हिजोको पुस्तामा के थियो र त्यो शब्द थियो, त्यो शब्द हामीले छोड्नु हुँदैन, मुख्य कुरा। र आज पनि हामी तनहुँको जुन यो कछार भेगमा, तनहुँको यो रिसिङ भेगमा हाम्रो तनहुँको यो जो जहाँ कौराको बढी प्रचलन छ त्यो भेगमा जाने हो भने ठ्याक्कै उहाँहरूको बुढाहरूको अहिले 80 वर्ष 70 वर्ष बुढाहरूको मुखमा सुन्नुहोस् त, उनीहरूको मुखमा करुवा स्याके भन्छ, करुवा स्याके, करुवा स्याके नके करुवा स्याके भन्छ।
यो त हो। अस्ति मैले गएर
हो, त्यसरी त्यो करुवा शब्द छ। त्यसैले यो शब्दमा त्यसरी परिभाषित जुन पछि त कौडा भन्नु अथवा कान्रा भन्नु भनेको त्यो छुट्टै कुरा हुन्, त्यसो गर्न मिल्दैन भन्छु म चाहिँ।
अपराध हो जस्तो लाग्छ मलाई चाहिँ।
हो लाग्छ मलाई। हो
किनभने तपाईँ हामी संस्कृति जोगाउन लागि पर्दा हामीले पनि यो कुरालाई अडान लिनुपर्छ। हाम्रो एउटा मुद्दा पनि हो, संस्कृति बिगार्न पाउँदैन, चाहे बाहुन छेत्रीको होस्, चाहे हाम्रो मगरको होस् होइन, चाहे गुरुङको संस्कृति किन नहोस्, तर जे हो त्यो चाहिँ हुनुपर्छ।
हो हो हो
र कौराको बारेमा अलिकति मलाई एउटा जिज्ञासा लागेको चाहिँ, विशेष गरी तपाईँ धेरै अघिल्लो पुस्ता हुनुहुन्छ र धेरै अगाडिदेखि नै दस्तावेजीकरणमा तपाईँ एउटा इतिहासको एउटा जिउँदो इतिहास हुनुहुन्छ। तपाईँले जे होस् बोक्दै आउनु भएको छ, अहिलेसम्म यहाँसम्म दोहोऱ्याउनु भएको छ, हाम्रो पुस्तालाई हस्तान्तरण गर्नसम्म अब तपाईँ यहाँसम्म आउनु भएको छ कि कौरा चाहिँ खास कहाँ नचाउँथ्यो? कतिपयले रिसिङ भेगबाट उत्पत्ति भएको भनिरहेछ, कतिपयले कछारा भेगबाट उत्पत्ति भएको भन्ने कुरा भइरहेको छ। एक्ज्याक्ट कहाँ हो त्यो थाहा छैन, तर अहिले प्रचलन अहिले नचाहिरहँदा अहिले त विश्वको प्रत्येक जहाँ जहाँ नेपाली जहाँ जहाँ छन् नि त्यहाँ अहिले कौरा नचाउने के अरे बजाउने गरेको पाइन्छ। यो प्रचलित हुनु र यो विश्वमा हाम्रो संस्कृति आदान प्रदान हुनु भनेको त त्यो राम्रो कुरा पनि हो, तर यसलाई चाहिँ मान्छेहरूले कहाँ उत्पत्ति भएको, कसरी उत्पत्ति भयो होला भन्ने जिज्ञासा लागिरहँदा तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, तपाईँले कसरी बुझाउनुहुन्छ अहिलेको नयाँ पुस्तालाई?
धन्यवाद। यसमा के छ भन्दाखेरिमा जुन छ नि मैले तपाईँलाई अघि थोरै मैले भन्न खोजेको कुराहरू, कौराको उत्पत्ति कहाँबाट भयो होइन?
हजुर हजुर
अब हामी तनहुँमा कौराको उत्पत्ति भयो भने चाहिँ तनहुँको कहाँबाट भयो भन्ने कुरो पनि उठ्छ नि।
हजुर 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 हजुर।
मैले आफ्नो केन्द्रबिन्दु कहाँबाट लेखेमा पनि मैले थोरै त्यहाँ मैले उसले भेटे अनुसार मैले लेखेको छु।
केन्द्रबिन्दु त जरुरी
यो कौराको उत्पत्तिको बारेमा जुन मैले अघि पनि भने, कौराको उत्पत्ति कहाँबाट कसरी भयो भन्ने बारेमा जुन उखान टुट्काले पनि त्यति बेला चाहिँ के थियो भने उखान टुट्काले त्यति बेला त्यो समाजमा के चलेछ भन्ने बारेमा त्यति बेलाका समाजले चाहिँ नि उखान टुट्का भन्ने, अहिले जस्तो कुनै किताब लेख्ने चल्नु हुन्थेन, किताबमा दस्तावेज हुन्थेन, उनीहरू पनि उखान टुट्का त्यो जहाँ कुन समाजमा के भएको थियो उखान टुट्का जुन भन्ने चलन थियो त्यही अनुसार नै त्यति बेला उखान टुट्का कछार्याको रिसिङ्ग्याको झाबरे कछार्याको कौरा भन्ने जुन शब्दहरू उखानहरू जुन चलेको थियो त्यही हेर्दाखेरिमा यो कौराको उत्पत्ति पनि कछार भेगबाट नै भएको हो कि भन्ने म दाबी गर्छु।
त्यसरी दाबी गरिरहँदा हुन त अब समग्रमा अहिले त अब मैले बुझेअनुसार चाहिँ जे होस् 8 वर्ष 10 वर्ष 8 वर्ष जति अगाडि होला, म एउटा ब्याचलर पढ्ने बेला लोकगीत विषय लिएर पढिरहँदा रिसर्चको लागि जाने बेला हामी 10-12 जना साथी गएको थियो। हामी त्यतिखेर जाने बेला एक दुईजना बुढाहरूलाई भेटेँ होइन, कति 90 वर्षको पनि एकजना बुवा हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो यो उखान टुक्का चाहिँ बल्ल याद आयो कि कछारेको कौरा र रिसिङ्गेको झाम्रे के अरे नहेरिकन नमर्नु भन्छ भन्ने उहाँले पनि उखान टुक्का गर्नुभएको थियो।
कुन झाब्रे? हो हो।
कतिसम्म सत्य हो यो त तपाईँहरू जिउँदो इतिहास त तपाईँहरू हुनुहुन्छ होइन।
र यसको लागि बल पुग्ने कुराहरू मैले अघि भने नि, हाम्रो संस्कृतिविद हाम्रो अहिले 85 वर्ष पुग्नु भएको छ, उहाँसँग अस्ति लिएको मैले कुराकानीमा उहाँले भन्नुभएको थियो कि अरे यो कौरा नरममा कौरा नचाहिरहँदाखेरिमा जुन वासरुमका
भक्तबहादुर हजुर
ठकुरीहरूले चाहिँ चौकीदार पठाएर कौरा नचाउनको लागि बोलाएको, त्यसरी अब जसरी हुन्छ तिनीहरूले चाहिँ त्यो कछारेहरूलाई हेर्नुपर्छ, कछारे कौरा भनेर उनीहरूले बोलाएको, त्यस्तै गोठाडी बोलाएको, अनि धनुवास बोलाएको होइन।
कौरा हेर्नु भन्नु तर हजुर हजुर
र रेसिङको विभिन्न भेगमा चाहिँ कछारेहरूले कौराको भोज खान, कछारेहरूलाई कौरा हेर्नको लागि, नाच हेर्नको लागि बोलाएको चाहिँ थियो र नचाहिन्छ। र पहिले सुरुवात कौरा कहाँबाट सुरुवात भयो भन्ने बारेमा चाहिँ नि लिखित दस्तावेज आज मैले भेटिएको छैन।
हजुर
कौराको बारेमा सबभन्दा कलम चलाउने भनेको मैले अहिलेसम्म भेट्दाखेरिमा डाक्टर केशर जंङ्ग बराल हो। उहाँले आफ्नो स्रोत ग्रन्थमा 2039 सालमा लेख्नु भएको छ, कौराको बारेमा लेख्नु भएको छ।
हजुर
दोस्रो कलम चलाउने भनेको मै हुँ। मैले 2049 सालमा जुन कौराको बारेमा लेखेँ र त्यो कुरा चाहिँ नि हाम्रो प्राध्यापक पृथ्वीनारायण थापा, पृथ्वीनारायण कलेजको प्राध्यापक लोकबहादुर थापा संस्कृतिविद भाषाविद हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ नि यो नेपाल मगर सङ्घको जुन चितवनमा हुने यो 2050 सालको 22 जेठमा चितवनमा 1 र 2 3 गते 3 दिन एउटा चाहिँ नि कार्यशाला गोष्ठी, त्यो कार्यशाला गोष्ठीमा मगर समाजमा चलेको जुन संस्कृति नाचगान अथवा मगर गुइया के छ रैरामिता भन्ने उहाँले एउटा स्रोत देख्नु भएको छ।
हजुर
स्रोतमा चाहिँ मगर समाजमा कस्तो कस्तो नाचगान चलेको छ त भनेर उहाँले मगर समाज कौरा करुवा चलेको छ, यो घाँटो छ, ती सबै लेख्नु भएको छ। तीमा लेखमा हामीलाई सन्दर्भ सामग्री बनाएर प्राध्यापक लोकबहादुर थापा लेख्नु भएको छ।
हजुर
उहाँले हामीलाई सन्दर्भ सामग्री खड्कबहादुर आले बनाउनु भएको छ, मेरो लेखकले बनाउनु भएको छ, केशर जंङ्ग बरालले बनाउनु भएको छ र उमा गुरुङले बनाउनु भएको छ।
हजुर हजुर
र त्यसरी उहाँले आफ्नो एउटा कार्यपत्र 2050 साल जेठ 2-3 गते जुन चितवनमा भएको यो मगर सङ्घको कार्यक्रममा त्यो कार्यपत्र पेश गर्नुभएको छ। त्यो कार्यपत्र मसँग पनि अहिले पनि छ। भने त्योभन्दा अगाडि यो कौराको बारेमा कसैले लेखहरू लेखेको मैले भेटाएको छैन अहिलेसम्म।
हजुर।
र पछिल्लो क्रममा त कौराको बारेमा थुप्रो लेखहरू लेखेँ, किताबहरू लेखेँ, छन् धेरै कुरो लेखेँ।
यहाँ चाहिँ
त्यो अब आफ्नै परिभाषा गर्दै आइरहेका छन्। त्यो कुरा म के त्यो कुरा के भन्ने र
हजुरले लेखेको लेखहरूलाई कतिजनाले एउटा ऊ बनाएर होइन प्रस्तुत गरिराख्दा रेडियो नेपालसँग पनि।
त्यसलाई मैले भन्न खोजेको थिएँ भन तपाईँले फेरि यहाँ जानकारी हो, मैले त्यति बेला चाहिँ 2049 सालदेखि 51 सालसम्म करिब ठ्याक्कै याद आएन, मैले यो संस्कृति सम्बन्धी धेरै लेखहरू लेखेँ।
हजुर
त्योमध्येमा यो कौराको बारेमा लेखेँ, झाम्रीको बारेमा लेखेँ, यो सौराटीको बारेमा लेखेँ, रसियाको बारेमा लेखेँ, जुवारीको बारेमा लेखेँ, घाँटोको बारेमा लेखेँ।
हजुर
त्यो लेखहरू लाफा पत्रिकामा निरन्तर स्तम्भको रूपमा प्रकाशित हुँदै गर्दा मेरो लेखलाई रेडियो नेपालबाट प्रसारण बेलुकी 4 बजे 3 बजे प्रकाशन हुन्थ्यो, प्रसारण हुन्थ्यो। प्रसारण भएको हाम्रो संस्कृति भन्ने जुन रेडियो नेपालको कार्यक्रममा मेरो लेख लगभग 2 महिनासम्म मेरो लेख चाहिँ प्रसारण
हजुर। प्रसारण गर्ने हजुर,
भयो। त्यो चाहिँ नि मैले लेखेको लेख त्यो प्रसारण चाहिँ हाम्रो भीमराणा जिज्ञासु मार्फत त्यो प्रसारण भयो। त्यो मैले लेखेको लेखहरू उहाँ मार्फत त्यो कार्यक्रममा उहाँ गोर्खाको हुनुहुन्छ।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ? हजुर
त्यसरी मेरो लेखहरू त्यसरी रेडियो नेपालबाट त्यति बेला प्रसारण भएको थियो।
हजुर
अनि त्यसपछि पछिल्लो क्रममा मैले अब केही समयमा अब यो शिक्षण पेसातिर रहेपछि मैले यो लेख्न अलिकति छोडेँ र अलिक पछि ब्याक गरेँ। फेरि पछिल्लो क्रममा मैले केही लेख्न खोजिरहेको छु।
हजुर।
त्यो हो मैले भन्नु, त्यही मैले अघि भन्न खोजेँ, जोड्न खोजेँ के भन्दाखेरिमा कौराको बारेमा त्योभन्दा अगाडि कलम चलेको मैले भेटाएको छैन र त्यही कुरा हो।
तपाईँले कौराको विषयमा अहिले हामी बोलिराख्दाखेरि अब पुस्ता हस्तान्तरणमा पहिलाको पुस्ताभन्दा अहिलेको पुस्तामा के फरक पाउनुहुन्छ?
र यसो छ, पुस्ताभन्दा अगाडि र मेरो पुस्ता आउँदाखेरिमा म तन्नेरी अवस्थामा कौरा बेसरी नचाहियोस्, बहुत राम्रो भयो।
हजुर
र एक खण्डमा के भयो, कौरा एकदम डाउन भयो।
हजुर।
तपाईँको हाम्रो यो लोक संस्कृति चाहिँ बहुत डाउन भयो। आधुनिक गीतहरू चाहिँ बढी सुन्ने, यो हाम्रो लोकगीत लोक संस्कृतिहरू एकदम डाउन भयो, तल भयो। त्यति बेलामा हाम्रो यो विशेष गरी के भन्छ अरे हाम्रो के ढकालले एउटा आधुनिक गीत कसको रामकृष्ण ढकाल, उहाँको आधुनिक गीत त्यति बेला आधुनिक गीतबाट आयो।
रामकृष्ण
फेरि पछिल्लो क्रममा के आयो, फेरि फर्क्यो लोकगीतमा फर्क्यो।
फेरि लोकसङ्गीतमा
लोक सङ्गीत फर्किसकेपछि फेरि कौरा पनि फर्क्यो। कौरा सर फर्किएपछि कौरा के भएर आइदियो, कौरा अलिक व्यावसायिक जस्तो भएर आयो होइन। र त्यसरी के भयो, यो बाह्रमासे जस्तो भएर आयो।
बाह्रमासे समय पहिला पहिला हामी हाम्रो पालामा पनि एउटा निश्चित समयमा सुरु भएपछि
त्यो ओहो बाह्रमासे भएर आयो। र मैले फेरि त्यहाँ मैले के जोड्न चाहेँ भने त्योभन्दा अगाडि मैले अघि पनि मैले कुरा जोडेँ, त्यति बेला कन्या केटीले मात्र नाच्थ्यो र बुढापाका अब केटाहरू चाहिँ उमेरको हुन्थेन नाच्थ्यो। जब त्यो पछिल्लो क्रममा चाहिँ जुन बिहा भएको पनि नाच्ने, केटीले पनि गाउने जुन देखियो, नत्र भने केटीले गाउँथेन। के कौरा भनेको केटाले गाउने, केटीहरू नाच्ने हो। केटीको स्वर पहिले हुन्थेन, गाउँथ्यो।
तर
र पछिल्लो क्रममा आएपछि व्यावसायिक हुन थाल्यो, अब केटीले पनि गाउन थाल्यो। अब के भन्छ जुन विवाहित केटीहरू पनि विवाहित महिलाहरू पनि नाच्ने भयो। मैले यसलाई कस्तो लाग्छ भन्दाखेरि 2000 जुन यो 46-47 पछि बौद्धलाई विभिन्न आमा समूहहरू गठन गर्यो। आमा समूहहरू गठन भएपछि आमा समूहहरूले आफ्नो ऊ देखाउने क्रममा आमा समूहहरू विभिन्न ठाउँमा यो संस्कृति प्रस्तुत गर्ने कौराहरू देखाउने के गर्ने, त्यहीँबाट सुरुवात हुँदै आएर सबै विवाहित महिलाहरूले बजाउने, विवाहित महिलाहरू पनि नाच्ने जस्तो भएको देखिन्छ। तब त्योभन्दा अगाडि चाहिँ नि यो नचाएको भेटिनँ।
भाइ कट गर्नु ल। अब चाहिँ तपाईँले कौरालाई विशेष अगाडि बढाउन र विश्वव्यापीकरण गर्नको लागि केही सुझाव दिनुहुन्छ?
यसो हो, अब यो कौरा भनेको हाम्रो एउटा संस्कृति हो, हाम्रो पहिचान हो।
संस्कृति। हजुर
यो पहिचानलाई संस्थागत गर्नको लागि, यो हराउन नदिनको लागि विश्वव्यापीकरण गर्नै पर्छ।
हजुर हजुर
विश्वव्यापीकरण गर्नको लागि हामीले चाहिँ नि त्यही हो, हाम्रो मौलिकता के छ, मौलिकतालाई जोगाएर हामी अगाडि बढ्नुपर्छ।
हजुर
मौलिकतालाई जोगाएर अगाडि बढ्यो भने यो पुस्ता हस्तान्तरण भएर हामी जीवित रहन्छ।
हजुर
हामी यो मोडिफाई गर्ने भन्दैमा, व्यवसायीकरण गर्ने भन्दैमा हाम्रो जुन विशेषता हराउने किसिमबाट हामी गयो भने हाम्रो यो पहिचान पनि हराउँछ, कौरा पनि हराउँछ।
हजुर। हामी कौराको विषयमा धेरै राम्रो राम्रो कुराहरू आयो। यहाँले हामीलाई निकै राम्रो राम्रो सल्लाह सुझाव दिनुभयो र इतिहास पनि बताइरहनु भयो, धेरै अगाडिको मौलिकता पनि सबै कुराहरू तपाईँले प्रश्न पारिदिनु भयो। यहाँलाई हाम्रो कार्यक्रममा आएर आफ्नो समय दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अरू छुटेको टुटेको तपाईँबाट भन्नुपर्ने अझै केही कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ।
धन्यवाद, त्यस्तो केही पनि छैन। आज मलाई यहाँहरूको यो कार्यक्रममा बोलाएर जुन यो हाम्रो संस्कृतिको बारेमा केही बोल्ने जुन दुई शब्द राख्ने, आफूले थाहा भएको आफूले भोगेका कुराहरू यो दर्शक माझमा पुर्याउने जुन मौका दिनुभयो, हाम्रो रन्जिता थापा लगायत यो सम्पूर्ण सांस्कृतिक टिमलाई धन्यवाद दिन चाहन्छु। र ताकि हाम्रो संस्कार हाम्रो सम्पत्ति हो, हाम्रो संस्कृति हाम्रो सम्पत्ति हो।
हजुर।
हाम्रो सम्पत्ति जोगाउनको लागि मौलिकता जोगाउनुपर्छ, मौलिकता जोगाएर अगाडि बढ्नु भन्न चाहन्छु। हस्, नमस्ते।